नेपाली कांग्रेसका महामन्त्री गगन थापाले कानूनभन्दा माथि कोही पनि नभएको बताएका छन्। दक्षिण कोरियामा आयोजित एक कार्यक्रममा बोल्दै उनले कानूनभन्दा माथि राष्ट्रपति र प्रधानमन्त्री पनि नभएकोले गिरीबन्धु र भुटानी शरणार्थी प्रकरणको विषयमा पनि छानबिन हुने बताए। उनले भने, हामीहरूमा कोही सत्तामा भएको कारणले शक्तिशाली भएको हुन्छ, कोही पार्टीको नेता भएको कारणले, कोही भिडको कारणले शक्तिशाली हुन्छन्। हामीले अहिले उठाउनु पर्ने भुटानी शरणार्थी र गिरीबन्धुको कुरा मात्रै होइन। हामी संसदमा छौँ, ढुक्क रहनुहोस्। नेपालमा जतिसुकै शक्तिशाली होस्, चाहे सरकारमा बसेको कारणले होस् या पार्टीको नेता भएको कारणले होस् वा सामाजिक सञ्जालमा आउने भिडले भगवान भनिदिने कारणले होस्, जोसुकै होस्, शक्तिमा बसेको मान्छेले गल्ती गर्दा छुट पाउँछ भने त्यो लोकतन्त्र होइन। कांग्रेस महामन्त्री थापाले कांग्रेस, एमाले, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री जोसुकैसँग जोडिएको प्रकरण भए पनि कानून अनुसार छानबिन हुनुपर्ने बताए। उनले भने, अब कोही पनि मान्छे सरकारमा भएको र भिडको कारणले कुनै पनि खालको मुक्ति पाउँदैन। उसकै पार्टीबाट पनि प्रश्न उठ्छ, त्यो संसदमा पनि देख्नुहुन्छ। कुनै छुट हुँदैन। सरकारको परीक्षण पनि यही कुरामा हुन्छ।